Hello everyone and welcome to our new video. आजको यस भिडियो सेसन अन्तर्गत हामी क्लास 9 को अप्सनल म्याथको एउटा यस्तो टपिक स्टार्ट गर्न गइरहेका छौँ जुन टपिकले तपाईको, मेरो, हाम्रो साथीहरू सबैजनाको के गरेको छ, टाउको दुखाएको छ। कतिपयजना साथीलाई त पक्कै पनि ज्वरो आयो होला, पक्कै पनि तपाईहरुले गेस गरिसक्नुभयो होला। The lesson is trigonometry. आज हामी ट्रिग्नोमेट्रीको बारेमा यहाँ अध्ययन गर्न गइरहेका छौँ। हेर्नुहोस् है, यो भिडियो थोरै लामो पनि हुन सक्छ। यदि तपाईले सुरुवातबाट अन्तिमसम्म यो भिडियोलाई हेर्नुभयो भने I can promise you that तपाईलाई ट्रिग्नोमेट्री जिन्दगी गाह्रो लाग्दैन। हेर्नुहोस् है, त्यसो भए let's start the lesson. त्यसो भए ट्रिग्नोमेट्री भनेको के हो? सबभन्दा फर्स्ट थिङमा हामी जाउँ, ट्रिग्नोमेट्री भनेको के हो? हामीले के कुरा बुझ्न जरुरी छ भन्दा ट्रिग्नोमेट्रीलाई हामीले एकदमै कम्प्लिकेटेड बनाउनु जरुरी छैन। It is a very small topic, it is a very simple topic. Class 9 मा जे जति ट्रिग्नोमेट्रीको कुरा गरिएको छ त्यो एकदमै थोरै छ। त्यसकारण हामी के गर्दैछौँ, त्यसैको बारेमा, त्यसैको आधारमा हामी के गर्दैछौँ, आजको लेसन पढ्दैछौँ। त्यसो भए तपाईँले मलाई बताउनुहोस्, what is trigonometry? Trigonometry भनेको के हो? यदि तपाईँलाई कसैले सोध्यो what is trigonometry भन्यो भने तपाईँले त्यसको डेफिनेसन के दिनुहुन्छ है? यदि मलाई सोध्नुहुन्छ भने सामान्य अर्थमा भन्ने हो भने the study of triangles is called trigonometry. सामान्य अर्थमा यदि बुझ्ने गरी भन्ने हो भने the study of triangles is called trigonometry. यदि ट्रायङ्गल्सको स्टडी ट्रिग्नोमेट्री हो भने अब हामी के गर्दैछौँ, ट्रायङ्गलबाटै ट्रिग्नोमेट्रीलाई बुझ्ने कोसिस गर्दैछौँ। हेर्नुहोस् त, मैले के गर्दैछु, सबभन्दा पहिला मैले यहाँ हेर्नुहोस् है, एउटा ट्रायङ्गल बनाउँदैछु। यो कस्तो प्रकारको ट्रायङ्गल हो तपाईँ आफै भन्नु होला। हेर्नुहोस् त, एउटा ट्रायङ्गल म बनाउँदैछु। यसरी मेरो के गर्दैछु, यो लाइनलाई मैले यसरी ल्याएर के गर्दैछु, यहाँ मैले जोइन गर्दैछु। हेर्नुहोस् है, र यो जुन मेरो एङ्गल दिएको छ, यो मेरो एङ्गल कति डिग्री दिएको छ, 90 डिग्री दिएको छ। यो ट्रायङ्गलको नाम यो ए, यो पोइन्टको नाम यो बी र यो पोइन्टको नाम सी दिएको छ भने भन्नुहोस् त, यो कस्तो प्रकारको ट्रायङ्गल हो? यो एउटा अब्भियसली राइट एङ्गल ट्रायङ्गल हो। कस्तो ट्रायङ्गल हो? राइट एङ्गल ट्रायङ्गल हो। किनकि कुनै पनि एउटा डिग्री 90 डिग्री भयो भने त्यस्तो ट्रायङ्गल हामी के भनिन्छ, राइट एङ्गल ट्रायङ्गल भनिन्छ। अब हेर्नुहोस् है, मानौ यो राइट एङ्गल ट्रायङ्गलको बेसमा एउटा रेफरेन्स एङ्गल दिएको छ ठिटा। हेर्नुहोस् है, तपाईँहरूमध्ये धेरैजनालाई अप्ठ्यारो लाग्ने कुरा यही हो। यो ठिटा भनेको के हो, अल्फा भनेको के हो सर, बिटा भनेको के हो, यो त मेरो दिमागको माथिबाट जान्छ, बाउन्सर जान्छ भन्छौँ नि हामीले, मेरो त बाउन्सर गयो भन्छौँ नि। हेर्नुहोस्, बाउन्सर जान जरुरी छैन, तपाईँले बुझ्न जरुरी छ। सबभन्दा पहिला तपाईँ बेस बुझ्नुहोस्। तपाईँ यदि फर्मुला घोक्नतिर थाल्नुहुन्छ र तपाईँले यदि चाहिँ ट्रिग्नोमेट्री गर्नतिर थाल्नुहुन्छ भने तपाईँले फर्मुला घोकेर ट्रिग्नोमेट्री गर्नुहुन्छ होला, बुझ्नुहुन्न। जसको कारणले तपाईँ लिमिटेड क्वेसन मात्र गर्न सक्नुहुन्छ, त्योभन्दा बढी तपाईँले गर्न सक्नुहुन्न। त्यसकारण म के गर्दैछु, म तपाईँलाई एकदम तल्लोभन्दा तल्लो बेसिकबाट ट्रिग्नोमेट्री बुझाउँदैछु। हेर्नुहोस् त, यो रेफरेन्स एङ्गल ठिटा हो भनेको मतलब यो 1 डिग्री पनि हुन सक्यो, 30 डिग्री हुन सक्यो, 60 डिग्री हुन सक्यो, 45 डिग्री हुन सक्यो, कुनै पनि एङ्गल हुन सक्यो। हेर्नुहोस् त, अब यहाँ हामी के गर्दैछौँ भन्दाखेरि हेर्नुहोस् है, 90 डिग्रीको अगाडिपट्टिको भाग भनेको अलवेज हाम्रो के हुन्छ, हाइपोटेनस एच हुन्छ। 90 डिग्रीको अगाडिपट्टिको भाग भनेको हाम्रो सधैँ के हुन्छ, हाइपोटेनस एच हुन्छ। यो ठिटा, रेफरेन्स एङ्गल ठिटाको अगाडिपट्टिको भाग भनेको हाम्रो सधैँ के हुन्छ, पर्पेन्डिकुलर पी हुन्छ भने यो रिमेनिङ साइड भनेको हाम्रो के हुन्छ, यो रिमेनिङ साइड भनेको हाम्रो बेस हुन्छ। अब यो कुरा तपाईँहरूले क्लास 6 बाट पढ्दै आइरहनु भएको छ। तपाईँले एउटा थ्योरम सम्झिनुहोस् त, पाइथागोरस थ्योरम। हामीले के पढाएको थियौँ, Pythagoras theorem is equals to, हेर्नुहोस् त, एच स्क्वायर इक्वल्स टु हामी के पढेछौँ, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायरको सम, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायरको सम भनेको के हुन्छ, हाइपोटेनसको स्क्वायरसँग के हुन्छ, इक्वल हुन्छ भनेर हामीले के गरेका थियौँ, यो कुरा हामीले पाइथागोरस थ्योरममा पढ्दै आइरहेको कुरा हो। अब यही कुराबाट हामी के गर्दैछौँ, यहीँबाट हामी ट्रिग्नोमेट्री सुरु गर्दैछौँ। अब हेर्नुहोस्, अब जब हामी ट्रिग्नोमेट्रीको बारेमा कुरा गर्दैछौँ तब ट्रिग्नोमेट्रीको कुरा गरिसकेपछि साइनको बारेमा, कसको बारेमा, ट्यानको बारेमा, कसेकको बारेमा, सेकको बारेमा, कटको बारेमा कुरा नगरिकन ट्रिग्नोमेट्री हुँदैन। अब हेर्नुहोस् है, म के गर्दैछु, सबैभन्दा पहिला हेर्नुहोस् त, म तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त, एउटा नारा, हामी एउटा सूत्र घोक्छौँ। हेर्नुहोस् त, हामी के भन्दैछौँ, मैले यसरी भन्दैछु, प्यारी बहिनी पार्वती हाँसी हाँसी बोल। हेर्नुहोस् त, मैले के भने, प्यारी बहिनी पार्वती हाँसी हाँसी बोल। अब हेर्नुहोस् है, मैले के गर्दैछु भन्दा मसँग भएको sine, cos, tan, cosec, sec, cot यसलाई मैले के गर्दैछु, पालै पालोसँग मैले के गर्दैछु, लेख्दैछु। हेर्नुहोस् त, यो मेरो के हुन्छ, यो मेरो साइन भयो, यो मेरो के भयो, यो मेरो साइन भयो, यो मेरो के भयो, यो मेरो कस भयो, यो मेरो के भयो, यो मेरो ट्यान भयो, यो मेरो के भयो, यो मेरो कसेक भयो। That means साइनको उल्टो के भयो, कसेक भयो, कसको उल्टो के हुने भयो, कसको उल्टो सेक हुने भयो, ट्यानको उल्टो के हुने भयो, ट्यानको उल्टो कट हुने भयो। यहाँसम्म तपाईँहरूले स्पष्ट बुझ्नु भएको छ होला। अब हेर्नुहोस् है, त्यसो भए अब यो ट्रायङ्गलमा हामी के गरौँ, यो ट्रायङ्गलमा हामी साइन ठिटा खोजौँ है। ठिटा भनेको के हो तपाईँहरूले पक्कै पनि बुझ्नुभयो, ठिटा भनेको एङ्गल हो। अब हामी के गर्दैछौँ, यससँग पनि एङ्गल लगाउँछौँ, sine theta, cos theta, tan theta, cosec theta, sec theta, cot theta, अथवा साइन अल्फा कस अल्फा, अथवा साइन बिटा कस बिटा, ट्यान बिटा। हामीले यसरी के गर्छौँ, यसरी एङ्गलहरू लगाउँछौँ। यस कुरालाई तपाईँहरूले अप्ठ्यारो मान्न जरुरी छैन है। त्यसकारण अब म के भन्दैछु भन्दाखेरि यदि यो ट्रायङ्गलमा साइन ठिटा भनेको कुन कुन साइड हो भनेर बताउनु पर्यो भने हेर्नुहोस् त, साइन भनेको मेरो के हो? पर्पेन्डिकुलर र हाइपोटेनसको साइड हो, पी र एच। भनेपछि यो जुन साइड छ AB by AC, AB by AC, यसले मेरो के बुझाउँछ? यसले मेरो साइन बुझाउँछ। त्यसकारण साइन भनेको मेरो के भयो? पी बाई एच भयो। कस भनेको मेरो के भयो? बी बाई एच भयो। ट्यान भनेको मेरो के भयो? पी बाई बी भयो। त्यस्तै कसेक भनेको साइनको उल्टो एच बाई पी, कस भनेको बी बाई एच, अनि सेक भनेको फेरि एच बाई बी, त्यस्तै ट्यान भनेको पी बाई बी, कट भनेको बी बाई पी। त्यसकारण तपाईहरुले अब यो कुरा स्पष्टसँग बुझ्नुहुन्छ होला। हेर्नुहोस् है, अब तपाईहरुले एउटा अर्को रमाइलो तरिकाले पनि तपाईले यसलाई पढ्न सक्नुहुन्छ। साइन पेन हरायो कसले भेट्यो होला त्यसलाई पुलिसलाई भनिदिन्छु। हेर्नुहोस् त, साइन पेन हरायो कसले भेट्यो होला त्यसलाई पुलिसलाई भनिदिन्छु भनेर पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, यसरी रेसियोजको बारेमा सामान्य बेसिक कुरा तपाईहरुले के गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब मेन कुरा यहाँबाट स्टार्ट हुन्छ। हेर्नुहोस्, स्टिल अहिलेसम्म मेन कुरा आएको थिएन, अब आउँदैछ मेन कुरा। त्यसकारण अब हामी के गर्दैछौँ, अब हामी दुई तरिकाको विद्यार्थी हुन्छौँ। एक थरीको विद्यार्थी हामी कस्तो छौँ, हामीले फर्मुला रट्टा मार्यो, 30-32वटा फर्मुला कतिवटा हुन्छ, त्यो फर्मुला हामीले के गर्यौँ भन्दा मजाले घोक्यौँ है। अनि हामी के गर्यौँ, 10-12वटा क्वेसन जुन एक्सर्साइजमा 10-12वटा क्वेसन थियो तिनी चाहिँ हाम्रो सल्भ भए। तर इक्जाममा गएर जब म बसेँ मलाई फर्मुला आउँछ किनकि मैले घोकेको छु फर्मुला, तर क्वेसनको एन्सर मेरो आउँदैन, जहिले पनि मेरो ट्रिग्नोमेट्री मिस्टेक हुन्छ। अब यसको कारण के होला भन्दाखेरि better understanding of the concept नभएर, कन्सेप्टलाई यदि राम्रोसँग बुझेर मैले फर्मुलालाई बुझेको हुन्थेँ भने मैले के गर्थेँ भन्दा मैले हरेक क्वेसन गर्न सक्थेँ। त्यही भएर यदि तपाईँ फर्मुलालाई घोक्नुहुन्छ भने तपाईँ लिमिटेड भइहाल्नुहुन्छ, तपाईँले लिमिटेड खालको क्वेसन्सहरू, एउटा काइन्ड अफ क्वेसन्सहरू तपाईँले गर्न सक्नुहुन्छ। तर यदि फर्मुला तपाईँले सल्भ गर्न सिक्नुभयो, फर्मुला तपाईँले आफैले बनाउन सिक्नुभयो, फर्मुलाको बेसिक कुरालाई तपाईँले बुझ्नुभयो भने तपाईँ अनलिमिटेड क्वेसन जस्तो भने त्यस्तै क्वेसन सल्भ गर्न सक्ने हुनुहुन्छ। आज म तपाईँलाई के गर्छु, त्यस्तै म तपाईँलाई बनाउँछु। हेर्नुहोस् है, अनलिमिटेड क्वेसन तपाईँ सल्भ गर्न सक्नुहुन्छ। तपाईँहरूलाई पहिला म बेस पढाउँछु, त्यसपछि म तपाईँलाई क्वेसन सल्भ गर्ने तरिका सिकाउँछु, how to think भन्ने हुन्छ, सोच्ने कसरी भन्ने कुरा सिकाउँछु। त्यसपछि यो कम्प्लिट यो ट्रिग्नोमेट्री छ, यसलाई हामी के गर्छौँ, एकदमै जरादेखि पढ्छौँ। तपाईँले स्पष्टसँग ट्रिग्नोमेट्री बुझ्नुहुन्छ। मलाई एकैछिन ध्यान दिनुहोस् है त। त्यसो भए अब हेर्नुहोस् त, मैले के गर्दैछु, साइन भनेको मेरो पी बाई एच, कस भनेको बी बाई एच, ट्यान भनेको पी बाई बी, कसेक भनेको एच बाई पी, सेक भनेको एच बाई बी र ट्यान भनेको बी बाई पी हुन्छ भन्ने कुरा स्पष्ट गरिसकेपछि अब म के गर्दैछु, म फर्मुला बनाउँदैछु। हेर्नुहोस् है, साइन र कसेकको प्रोडक्ट, साइन इन्टु कसेक कति हुन्छ, कस इन्टु सेक कति हुन्छ, ट्यान इन्टु कट कति हुन्छ, हामी हेर्दैछौँ। हेर्नुहोस् है, सबभन्दा पहिला मैले के गर्दैछु, साइन इन्टु कसेक थिटा। हेर्नुहोस् त, sine theta into cosec theta equals to, यहाँ हेर्नुहोस् है, अब यो कति हुन्छ होला भन्नुहुन्छ भने साइन भनेको हेर्नुहोस् त मेरो के छ, मेरो साइन भनेको पी बाई एच छ, कसेक भनेको मेरो के छ, बी बाई सरी कसेक भनेको मेरो हेर्नुहोस् त मैले मिस्टेक गरिसकेँ, हेर्नुहोस् है, तपाईँहरूले पनि यस्तो मिस्टेक नगर्नुहोस्, एच बाई पी छ, कसेक भनेको मेरो कति छ, एच बाई पी छ भने अब मेरो भ्यालु कति हुन्छ, यो पी र यो पी मेरो क्यान्सल भयो, यो एच र यो एच मेरो क्यान्सल भयो, यहाँबाट कम्प्लिटबाट एउटा 1 बाँकी रह्यो, यो मल्टिप्लाईको मल्टिप्लाई छ, योबाट के बाँकी रह्यो, 1 बाँकी रह्यो, 1 इन्टु 1 भनेको मेरो के हुने रहेछ, 1 हुने रहेछ। त्यस्तै गरी sine theta into cosec theta is equals to 1 हुन्छ भने cos theta into sec theta पनि के हुन्छ, 1 हुन्छ, tan theta into cot theta पनि के हुन्छ, 1 हुन्छ। अब त्यसो भए यहाँबाट हेर्नुहोस् है, यो मेरो पहिलो नम्बरको फर्मुला भयो, दोस्रो नम्बरको फर्मुला म बनाउँदैछु, साइन थिटा इक्वल्स टु, हेर्नुहोस् है, मेरो यो 1 यहीँ छ, यो 1 यहीँ छ, इन्टुमा भएको कसेक थिटा यतापट्टि आउँदा के हुन्छ, डिभाइडमा हुन्छ, डिभाइड बाई कसेक थिटा भयो, दोस्रो नम्बरको फर्मुला भयो। तेस्रो नम्बरको फर्मुला बनाउँदैछु, हेर्नुहोस् है, कसेक थिटा मेरो यहीँ छ, कसेक थिटा मेरो यहीँ छ, यो 1 पनि मेरो यहीँ छ, यो साइन थिटा मल्टिप्लाईमा थियो, यतापट्टि आउँदा के भयो, डिभाइड बाई साइन थिटा भयो। हेर्नुहोस् त, एउटै सामान्य कुराबाट हामी के गर्न सक्यौँ, हामीले तीनवटा फर्मुला बनाउन सक्यौँ। त्यसपछि हामी चौथो नम्बरको फर्मुला यता हेर्दैछौँ। हेर्नुहोस् त के छ, कस थिटा भनेको हेर्नुहोस् है, cos theta into sec theta, हेर्नुहोस् त हामी मार्कर चेन्ज गरौँ ताकि तपाईँहरूलाई बुझ्न अझै सजिलो होस्। हेर्नुहोस् है, हामी के गर्दैछौँ, कस थिटा भनेको के छ, हेर्नुहोस् त, कस थिटा भनेको मेरो बी बाई एच छ, मल्टिप्लाई बाई सेक थिटा भनेको के छ, एच बाई बी छ। यो एच र यो एच क्यान्सल गर्न पाइयो, यो बी र बी क्यान्सल गर्न पाइयो, यो पनि कति हुन्छ, यो पनि 1 हुन्छ। त्यसकारण अब म के गर्न पाउँछु, मैले 5 नम्बरको फर्मुला भन्न पाउँछु। हेर्नुहोस् त, cos theta into sec theta is equals to 1 भयो भने मैले cos theta is equals to, हेर्नुहोस् त तपाईँहरूले बनाउन सकिहाल्नुहुन्छ, 1 अपन के हुन्छ, 1 अपन सेक थिटा हुन्छ। त्यस्तै 6 नम्बरको फर्मुला, मेरो सेक थिटा यहीँ छ, मेरो सेक थिटा यहीँ छ भने 1 पनि यहीँ छ भने इन्टुमा भएको कस थिटा यतापट्टि आउँदा के हुन्छ, डिभाइडेड बाई कस थिटा हुन्छ। यहाँसम्म तपाईँहरू स्पष्ट हुनुहुन्छ होला, क्लियर हुनुहुन्छ होला। अब त्यसपछि यसको पनि भन्नुहोस् न तपाईँहरूले के हुन्छ, tan theta into cot theta is equals to, हो पक्कै पनि तपाईँहरूले गेस गरेको राइट हो, tan theta into cot theta पनि के हुन्छ, 1 नै हुन्छ। ल हेर्नुहोस् है, अब हामी के गर्दैछौँ, हामी Tan theta into cot theta, हेर्नुहोस् त हामी फर्मुला नम्बर 7 मा छौँ। Tan theta into cot theta equals to कति हुन्छ? टेन थीटा भनेको हाम्रो पी बाई बी छ इन्टु कट थीटा भनेको हाम्रो बी बाई पी छ। यो बी र यो बी क्यान्सल गर्न पाइहाल्छौँ, यो पी र यो पी क्यान्सल गर्न पाउँछौँ, अनि कति हुन्छ हाम्रो tan theta into cot theta is equals to 1 हुन्छ। अब 8 नम्बरको फर्मुला हामी एकचोटि टेन थीटालाई यहीँ राख्दैछौँ। टेन थीटा इक्वल्स टु, हेर्नुहोस् त टेन थीटा इक्वल्स टु के हुन्छ? 1 बाई कट थीटा हुन्छ। त्यस्तै 9 नम्बरको फर्मुलामा हामी के गर्दैछौँ? यो कट थीटालाई हामी के गर्दैछौँ? यो कट थीटालाई हामी यहीँ राख्दैछौँ। कट थीटा इक्वल्स टु हेर्नुहोस् त कति हुन्छ? 1 बाई टेन थीटा हुन्छ। यहाँसम्म तपाईँले स्पष्टसँग बुझ्नु भएको छ नि है। अब हेर्नुहोस्, त्यसो भए अब हामी के गर्दैछौँ भन्दाखेरि यहाँबाट हामीले फर्मुला त बनायौँ। त्यसो भए तपाईँलाई मैले सोधेँ साइन थीटा भनेको के हो इन टर्म्स अफ कस भन्यो भने 1 बाई के भन्नु पर्यो तपाईँले? हुन्न नि त्यस्तो त। मैले के भनिरहेको छु? Sine theta in terms of cos. हेर्नु न फर्मुला, हेर्नु न, साइन थीटा, साइन थीटाको फर्मुला यहाँ हेर्नुहोस् त, यहाँ हेर्न पर्यो, यहाँ हेर्न पर्यो। इन टर्म्स अफ कस छ छैन, इन टर्म्स अफ कसेक छ, इन टर्म्स अफ के छ? इन टर्म्स अफ कसेक छ। त्यही भएर sine theta into cosec theta is equals to 1 हुन्छ। त्यसो भए साइन थीटा भनेको के हो भन्दाखेरि 1 अपन कसेक थीटा भन्न सक्नु पर्यो। कसेक थीटा भनेको के हो नि फेरि 1 अपन साइन थीटा भन्न सक्नु पर्यो। त्यस्तै तपाईँले मलाई भन्नुहोस् कस थीटा भनेको के हो? कस थीटा भनेको तपाईँले 1 अपन सेक थीटा भन्नुभयो होला, हो, यदि भन्नुभएको छ भने राइट छ। त्यस्तै तपाईँले मलाई भन्नु न टेन थीटा भनेको के हो? टेन थीटा भनेको 1 अपन कट थीटा भन्नुभयो होला है, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। तर एउटा ट्विस्ट छ, हेर्नुहोस् त यहाँ 10 नम्बरमा हामी एउटा ट्विस्ट यहाँ गर्दैछौँ। हेर्नुहोस् है 10 नम्बरमा। अब हेर्नुहोस् है टेन थीटा भनेको अझै अर्को कुरा पनि हुन्छ। हेर्नुहोस् है हामी के गर्दैछौँ, tan theta is equals to, हेर्नुहोस् त टेन थीटा इक्वल्स टु, यहाँ हेर्नुहोस् है अब टेन थीटा भनेको मेरो के छ? टेन थीटा भनेको मेरो पी छ, पी बाई बी छ। हेर्नुहोस् टेन थीटा भनेको मेरो के छ? पी बाई बी छ। अब हेर्नुहोस् है मैले के गर्दैछु यहाँ, हेर्नुहोस् त अब मैले यो पीलाई पनि एसले डिभाइड गर्दैछु, यो बीलाई पनि मैले के गर्दैछु? एसले डिभाइड गर्दैछु। यो पीलाई पनि मैले एसले डिभाइड गर्दैछु, यो बीलाई पनि मैले के गर्दैछु? एसले डिभाइड गर्दैछु। हेर्नुहोस् है अब हेर्नुहोस् है तपाईँले यस्तो कसरी गर्न पाउनुहुन्छ भन्नुहुन्छ भने यो एच र यो एच त क्यान्सल भइहाल्छ हैन, डिनोमिनेटरमा भएको यो एच र यो एच त क्यान्सल हुन्छ, फेरि के रहन्छ? पी बाई बी नै रहन्छ। त्यही भएर यो भन्नु र यो भन्नु के हो? एउटै हो। अब हेर्नुहोस् त यो पी बाई एच भनेको के छ? पी बाई एच भनेको त हामीसँग साइन थीटा छ, त्यही भएर हामी के गर्दैछौँ? साइन थीटा लेख्दैछौँ। हेर्नुहोस् त के लेख्दैछौँ? Sine theta. फेरि बी बाई एच भनेको के छ? बी बाई एच भनेको हामीसँग के छ? कस थीटा छ, त्यही भएर हामी के लेख्दैछौँ? कस थीटा लेख्दैछौँ। हो, टेन थीटाको एउटा फर्मुला भनेको के हुन्छ? Sine theta upon cos theta पनि हुन्छ। टेन थीटा भनेको के हुने पनि रहेछ? टेन थीटा भनेको sine theta upon cos theta पनि हुने रहेछ। त्यस्तै अब हेर्नुहोस् त हामी के गर्दैछौँ, हामी 11 नम्बरमा हामी हेर्दैछौँ। हेर्नुहोस् है 11 नम्बरमा हामी के गर्दैछौँ? कट थीटालाई हेर्दैछौँ। हामी केलाई हेर्दैछौँ? कट थीटालाई। अब हामीलाई के थाहा छ? टेनको उल्टो कट हुन्छ, टेन पी बाई बी हुन्छ भने कट के हुन्छ? बी बाई पी हुन्छ। हेर्नुहोस् त हामी के गर्दैछौँ? Is equals to B by P गर्दैछौँ। That means बीलाई पनि हामी एचले डिभाइड गर्दैछौँ, अनि त्यस्तै हामी के गर्छौँ? पीलाई पनि हामी एचले डिभाइड गर्दैछौँ। अब हेर्नुहोस् बी बाई एच भनेको के छ नि? बी बाई एच भनेको त हामीसँग के छ? बी बाई एच भनेको हामीसँग कस थीटा छ, त्यही भएर बी बाई एच भनेको हामी के राख्दैछौँ? बी बाई एच भनेको हामी कस थीटा राख्दैछौँ। त्यस्तै पी बाई एच भनेको के छ हामीसँग? पी बाई एच भनेको हामीसँग के छ? साइन थीटा छ। ल हेर्नुहोस् है यहीँबाट पनि 11 नम्बरको फर्मुला हेर्नुहोस् त हामीले बनायौँ। हेर्नुहोस् टेनको उल्टो कट हुन्छ भन्ने कुराको प्रमाण पनि हो, यो फर्मुला पनि हो। हेर्नुहोस् टेन थीटा भनेको के हो? Sine theta by cos theta, सुल्टो भयो। कट थीटा भनेको के हो? ठ्याक्क उल्टो, कस थीटा माथि साइन थीटा तल। हेर्नुहोस् त cos theta by sine theta, यहाँ कस थीटा तल, यहाँ कस थीटा माथि, यहाँ साइन थीटा माथि, यहाँ साइन थीटा तल है। यसरी टेन र कटको यो फर्मुला पनि तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस कुरासम्म तपाईँले स्पष्टसँग बुझ्नु भएको छ होला, आशा गर्छु तपाईँले यहाँसम्म बुझ्नु भएको छ होला। अब स्पेस छैन, त्यसकारण म यो कुरालाई के गर्दैछु? इरेज गर्दैछु। अब हेर्नुहोस् त हामी के गर्दैछौँ, 12 नम्बरको फर्मुला हामी डिराइभ गर्दैछौँ। त्यसका लागि हामी के गर्दैछौँ भन्दा यो दुईवटा रेसियोलाई हामी लिँदैछौँ। हेर्नुहोस् है माथि माथिको रेसियो लिएको भने हामी के गर्दैछौँ? प्लस लिँदैछौँ। हेर्नुहोस् त हामी के गर्दैछौँ? Sine square theta plus cos square theta equals to हामी कति हुन्छ भनेर हामी सोध्दैछौँ। हेर्नुहोस् है sine square theta plus cos square theta equals to कति हुन्छ? कतै तपाईँले 1 त भनिरहनु भएको छैन, हो 1 हुन्छ, तर कसरी हुन्छ त्यस कुराको प्रमाण म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है अब हेर्नुहोस् त हामीसँग साइन भनेको के छ? साइन थीटा भनेको हामीसँग पी बाई एच छ। हेर्नुहोस् है हामी के गर्दैछौँ? पी बाई एच को होल स्क्वायर गर्दैछौँ प्लस कस स्क्वायर थीटा भनेको हामीसँग के छ? बी बाई एच छ, बी बाई एच को के हुने भयो? होल स्क्वायर इक्वल्स टु हेर्नुहोस् है कति हुन्छ भन्ने कुरा अहिले हामी हेरिहाल्छौँ। Is equals to हेर्नुहोस् त यो पीको पनि स्क्वायर हो, एचको पनि स्क्वायर हो, प्लस यो बीको पनि स्क्वायर हो, तलपट्टि के को एचको पनि स्क्वायर हो। त्यसकारण यो एच स्क्वायर यो एच स्क्वायरबाट के आउँछ? एउटा एच स्क्वायर कमन आउँछ, सरी एलसिएम आउँछ।
एउटा एच स्क्वायर के आउँछ? एलसिएम आउँछ। अब हेर्नुहोस् है, हामी के गर्न पाइन्छ, माथिपट्टि के बाँकी रह्यो? पी स्क्वायर प्लस के बाँकी रह्यो? बी स्क्वायर बाँकी रह्यो। अब हेर्नुहोस् न, यहाँ हामीले पाइथागोरस थ्योरममा के पढेका छौँ, के अध्ययन गरेका छौँ भन्दा P square plus B square भनेको त के हो? एच स्क्वायर हो नि। त्यही भएर हामी के गर्दैछौँ, यो पी स्क्वायर प्लस बी स्क्वायरको साटो हामी के गर्दैछौँ? एच स्क्वायर गर्दैछौँ। यो तलको एच स्क्वायर हाम्रो के छ? जस्ताको तस्तै छ। यो कुरा हामीले कहाँबाट लेख्यौँ? H square is equals to P square plus B square हुन्छ, जुन हामीले पाइथागोरस थ्योरममा पढेको थियौँ। हेर्नुहोस् त, हामी यो पी स्क्वायर प्लस बी स्क्वायरको साटो, पी स्क्वायर प्लस बी स्क्वायरको साटो हामी के गर्दैछौँ? यो एच स्क्वायर राख्दैछौँ। यो र यो क्यान्सल भयो भने कति हुन्छ? 1 हुन्छ। त्यसकारण sine square theta plus cos square theta is equals to कति हुन्छ? Is equals to 1 हुन्छ है। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, हेर्नुहोस् है कसरी 1 हुन्छ भन्ने कुरा। त्यस्तै अब हामी के गर्दैछौँ, यहाँबाट हामी अरू फर्मुलाहरू बनाउँदैछौँ। हेर्नुहोस् है, अब हेर्नुहोस् त हामी के गर्दैछौँ, अब हामी 13 नम्बरको फर्मुला हामी डिराइभ गर्दैछौँ। 13 नम्बरको फर्मुलामा हेर्नुहोस् है, साइन स्क्वायर थिटा यहीँ छ, यो 1 पनि यहीँ छ, यो प्लसको कस स्क्वायर थिटा यतापट्टि आउँदा के भयो? माइनसको कस स्क्वायर थिटा भयो। त्यसकारण sine square theta is equals to के हुने रहेछ? 1 माइनस कस स्क्वायर थिटा हुने रहेछ। 14 नम्बरको फर्मुलामा हामी के गर्दैछौँ हेर्नुहोस् त, यो साइन थिटा हामी यहीँ राख्दैछौँ, यो स्क्वायरलाई हामी पारिपट्टि लिएर जाँदैछौँ, स्क्वायर पारिपट्टि जाँदा के हुन्छ? रुट हुन्छ, that is root 1 minus के हुने भयो? कस स्क्वायर थिटा हुने भयो। अब त्यसकारण अब फेरि हामी के गर्छौँ, एकचोटि हामी साइनलाई यहीँ राख्यौँ, कसलाई उता लिएर गयौँ। अब हामी 15 नम्बरमा के गर्दैछौँ, हामी कसलाई यहीँ राख्दैछौँ, cos square theta is equals to 1 प्लसको sine square theta यतापट्टि जाँदा के भयो? माइनसको साइन स्क्वायर थिटा भयो। 16 नम्बरमा हामी के गर्दैछौँ, cos theta is equals to square पारिपट्टि जाँदा के हुन्छ? स्क्वायर पारिपट्टि जाँदा रुट हुन्छ, 1 माइनस के हुने रहेछ? साइन स्क्वायर थिटा हुने रहेछ। ठिक छ, हामी के गर्यौँ? साइन र कसको रिलेसन हामी हेऱ्यौँ। अब हामी के हेर्दैछौँ भन्दा हामी एउटा तलको र एउटा के गर्दैछौँ, एउटा माथिको हेर्दैछौँ। र यसरी माथि र तलको हामी हेर्दाखेरि के हुन्छ, साइन हामी माइनस राख्छौँ। भनेको मतलब के हो हेर्नुहोस् त, हामी 17 नम्बरमा हामी हेर्दैछौँ, 17 नम्बरमा हामी के गर्दैछौँ हेर्नुहोस् त, sec square theta, sec square theta हेर्नुहोस् है, तलको र माथिको सम्बन्ध आयो भने, माथिको र माथिको सम्बन्ध आयो भने प्लस आइरहेछ। हेर्नुहोस् है के आइरहेछ, प्लस आइरहेछ। तलको र माथिको सम्बन्ध आउँदा के भइरहेछ, minus. Sec square theta minus tan square theta कति हुन्छ नि? अब हेर्नुहोस् है, यसको पनि हामी के गरिहालौँ, यसको पनि हामी रफ गरिहालौँ। यहाँ हेर्नुहोस् है, अब हामी के गर्न पाइन्छ, यसबाट हामी बनाउन पाइन्छ। हेर्नुहोस् है, h square is equals to p square plus b square हुन्छ भने हेर्नुहोस् त, h square is equals to, यदि यो प्लसको पी स्क्वायरलाई यतापट्टि लिएर आउने हो भने हेर्नुहोस् त, एच स्क्वायर यहीँ छ, यो प्लसको पी स्क्वायर यतापट्टि लिएर आउने हो भने माइनसको p square is equals to के हुन्छ, बेसको पनि स्क्वायर हुन्छ। अथवा एच स्क्वायर यहीँ राखेर यो प्लसको बीलाई यतापट्टि लिएर आउने हो भने यो पनि हाम्रो के हुन्छ, पी स्क्वायर हुन्छ। यो कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। अब हामी के गर्दैछौँ, यसको पनि हामी के गर्दैछौँ, त्यस्तै गरी सोल्युसन गर्दैछौँ। हेर्नुहोस् त, सेक स्क्वायर थिटा भनेको, सेक भनेको हेर्नुहोस् त एच बाई बी हो। सेक भनेको के हो, एच बाई बी को होल स्क्वायर माइनस ट्यान भनेको के हो, पी बाई बी को होल स्क्वायर। अब हेर्नुहोस् है, हामी के गर्दैछौँ, एच को पनि स्क्वायर हो, बी को पनि स्क्वायर हो, माइनस, अब हेर्नुहोस् त हामी के भन्न पाइयो, पी को पनि स्क्वायर हो, बी को पनि स्क्वायर हो। That means एउटा बी स्क्वायर के आउँछ, एउटा बी स्क्वायर हाम्रो एलसिएम आयो, यो b square b square cancel भयो, माथिपट्टि एच स्क्वायर माइनस यो पनि क्यान्सल भयो, पी स्क्वायर बाँकी रह्यो। अब हेर्नुहोस् है, h square minus p square भनेको त के भनिसक्यौँ हामीले, बी स्क्वायर हुन्छ भन्ने कुरा हामीले पाइथागोरसकै थ्योरमबाट बनायौँ नि। त्यही भएर हामी h square minus p square भनेको हामी के भन्न पाइयो, यसलाई हामी बी स्क्वायर भन्न पाइयो। त्यस्तै बी स्क्वायर हुन्छ, यो बी स्क्वायर र बी स्क्वायर क्यान्सल हुँदा कति रहन आउँछ, sec square theta minus tan square theta is equals to हाम्रो कति रहन आउँछ, हाम्रो 1 रहन आउँछ। हेर्नुहोस् है, sec square theta minus tan square theta is equals to कति हुने रहेछ, 1 हुने रहेछ। अब हामी के गर्दैछौँ, अब हामी यसलाई इरेज गर्दैछौँ। अब हामी 18 नम्बरमा हेर्नुहोस् त, अब हामी 18 नम्बरमा के गर्दैछौँ, 18 नम्बरमा यो सेक स्क्वायर थिटालाई यहीँ राख्दैछु, 1लाई पनि यहीँ राख्दैछु, माइनसको टेन स्क्वायर थिटा यतापट्टि आउँदा के हुन्छ, प्लसको टेन स्क्वायर थिटा हुन आउँछ। त्यस्तै 19 नम्बरमा के गर्दैछौँ हामी, यो सेक स्क्वायर थिटाको हामी के गर्दैछौँ भन्दा सेक थिटा मात्र राख्दैछौँ, स्क्वायरलाई हामी पारिपट्टि लिएर जान्छौँ, यो हाम्रो के हुन्छ, root under 1 plus tan square theta हुन्छ है। यस्तै गरी तपाईँहरूले फर्मुला बनाउन सक्नुहुन्छ। फेरि 20 नम्बरमा भन्नुहोस् त, तपाईँहरूले अब बुझिसक्नुभयो होला। अब के गर्ने होला, यो सेक स्क्वायर थिटा जुन छ, यो सेक स्क्वायर थिटा मैले यहीँ राख्दैछु, सेक स्क्वायर थिटालाई यहीँ राख्दैछु, प्लसको 1लाई यतापट्टि लिएर आउँदा माइनसको 1 भयो, प्लसको 1 यतापट्टि आउँदा माइनसको 1 भयो। त्यस्तै यो माइनसको टेन स्क्वायर थिटा उतापट्टि जाँदा के भयो, प्लसको टेन स्क्वायर थिटा भयो है। तपाईले बुझ्नुभयो नि यो कुरा। ल हेर्नुहोस् है, 21 नम्बरमा हामी के गर्दैछौँ, यसलाई हामी जस्ताको तस्तै राख्दैछौँ, सेक स्क्वायर थीटा माइनस 1 जस्ता तस्तै राख्दैछौँ। यो स्क्वायर पारिपट्टि आउँदा के गराउँछ, स्क्वायर पारिपट्टि आउँदा रुट बनाउँछ, त्यही भएर यहाँ के बाँकी रह्यो, टेन थीटा बाँकी रह्यो। यसरी हामीले के गर्यौँ, यसबाट पनि हामी फर्मुला बनायौँ। अब हेर्नुहोस् त, अब हाम्रो के रह्यो, अब हाम्रो कसेक र कट रह्यो। हेर्नुहोस् त, कसेक र के रह्यो, कसेक र कट रह्यो। अब हामी के गर्दैछौँ, 22 नम्बरमा त्यसको पनि हामी सम्बन्ध हेर्दैछौँ। हेर्नुहोस् है, अब हेर्नुहोस् त, माथिको र माथिको गर्दाखेरि के भयो थियो, माथिको र माथिको गर्दाखेरि प्लस भयो थियो, तलको र माथिको सम्बन्ध आउँदा के भयो थियो, माइनस भयो थियो। फेरि यस्तो मुनिको र मुनिको यसरी तलको र तलको सम्बन्ध आउँदा के हुन्छ होला, तलको र तलको सम्बन्ध आउँदाखेरि पनि पक्कै पनि के हुन्छ, माइनस हुन्छ। त्यही भएर त्यसकारण हामी के भन्दैछौँ भन्दाखेरि cosec square theta minus cot square theta equals to के हुन्छ, 1। माथिको आउँदाखेरि प्लस हुने रहेछ, तल माथिको र मुनिको मात्र आउँदाखेरि के हुने रहेछ, माइनस। हेर्नुहोस् है, माथिको मात्र सम्बन्ध आयो, माथि माथिको सम्बन्ध आयो, प्लस भयो बिचमा, तलको र माथिको सम्बन्ध आयो, माइनस भयो बिचमा, तलको र तलको सम्बन्ध आयो, के भयो, माइनस भयो बिचमा। अब हेर्नुहोस् त, 23 नम्बरमा हामी के भन्दैछौँ, यो तपाईँहरूले अब अघि नै मैले जस्तै गरेर 1 निकालेको थिएँ त्यस्तै गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफै सोल्युसन गर्नुहुन्छ। यो कुरा म तपाईँहरूको लागि छोडिदिँदैछु। हेर्नुहोस् है, cosec square theta minus cot square थीटामा हेर्नुहोस् त, मैले के गर्दैछु, यो कसेक स्क्वायर थीटालाई मैले यहीँ राख्दैछु। यो के हुने भयो, 1 माइनस कट स्क्वायर थीटा उतापट्टि जाँदा के हुने भयो, 1 प्लस कट स्क्वायर थीटा हुने भयो। 24 नम्बरमा भन्नुहोस् त के हुन्छ होला, cosec square theta is equals to त्यस्तै हाम्रो के हुन्छ, कसेक थीटा हुन्छ। हेर्नुहोस् है, मैले के गर्दैछु, स्क्वायर मैले पारिपट्टि लिएर जाँदैछु, स्क्वायर मेरो पारिपट्टि जाँदा के बनाउँछ, रुट बनाउँछ। हेर्नुहोस् त, मेरो यहाँ मिस्टेक भयो, ओ लेखेँ मैले। हेर्नुहोस् त, कट स्क्वायर थीटा हुन्छ। पक्कै पनि यो कुरा तपाईँले बुझ्नुभयो। 25 नम्बरमा हामी के गर्ने होला, हामी 25 नम्बरमा हेर्नुहोस् त, कसेक स्क्वायर थीटालाई हामी यहीँ राख्दैछौँ, प्लसको 1 यतापट्टि आउँदा हाम्रो के हुँदैछ, माइनसको 1 हुँदैछ, र माइनसको कट स्क्वायर थीटा उतापट्टि जाँदा हाम्रो के हुँदैछ, प्लसको कट स्क्वायर थीटा हुँदैछ। अब हामी 26 नम्बरमा हामी के गर्दैछौँ, यो जुन स्क्वायर छ यसलाई हामी पारिपट्टि लिएर आएर हामी रुट बनाउँदैछौँ। हेर्नुहोस् त, cosec square theta minus 1 equals to के हुने रहेछ, कट थीटा हुने रहेछ। हो, यसरी तपाईँहरूले के गर्नु पर्यो, यसरी ट्रिग्नोमेट्रीको फर्मुला तपाईँले फर्स्ट नम्बरमा तपाईँले फर्मुला सल्भ गर्न सिक्नु पर्यो। यदि तपाईँले यसरी फर्मुला डिराइभ गर्न सक्नुहुन्छ भने अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ, अनि बल्ल तपाईँले राम्रो अन्डरस्ट्यान्डिङ लिन सक्नुहुन्छ। हेर्नुहोस्, एक्ज्याक्टली मैले जसरी गरेको छु, जुन तरिकाले तपाईँलाई मैले गराएको छु, त्यही तरिकाले तपाईँले कपीमा 2-3 पटक नहेरिकन प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले ट्रिग्नोमेट्रीको एकदमै राम्रो बेस बसाल्नुहुन्छ। हेर्नुहोस्, एउटा बेस जरुरी हुन्छ ट्रिग्नोमेट्रीमा, र बेस तपाईँहरूलाई मैले सिकाएँ। तपाईँहरूलाई यो बेस कस्तो लाग्यो र नेक्स्ट भिडियो हामी भोलि नै लिएर आउँदैछौँ, रेगुलर अपलोड हुन्छ, त्यसकारण च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई दबाउनु होला र यो मन परे यो भिडियो साथीलाई पनि सेयर गर्नुहोला ताकि तपाईँले जस्तै साथीले पनि ट्रिग्नोमेट्रीको बेसलाई बुझोस्। अब हामी कम्प्लिट ट्रिग्नोमेट्री लिएर आउँदैछौँ। धन्यवाद।